ए कि झर्नुपर्छ हौ, झर्नु पर्दैन। यो अब कोदालीहरू सबै लगेर जानुपर्ने हुन्छ कि यहाँबाट मासतिर चाहिँ। पख्नु दाइ, ओ पुरै भिजाए। ओ टाउको ठोकिन्छ है माथि। नमस्कार, शुभ बिहानी, भिडियोमा स्वागत छ। हामी चाहिँ धादिङ बेसीबाट अलिकति मासतिर निस्किसकेको छौँ। आरुघाटतिरको यात्रा सुरु भइसकेको छ। पानी परेर हामी यहाँ निकै बेर बस्यौँ, अलिक तल ओत लागेर, अनि अहिले यसो प्लास्टिकहरू ओढेर निस्केको, फेरि घाम लाग्न थालिसकेको छ। अबको यात्रा भनेको हाम्रो आरुघाटतिरको हो। यहाँबाट चाहिँ यहाँसम्म चाहिँ काठमाडौँ कलङ्कीबाट लगभग 86 किलोमिटर जति रहेको छ। अब हामीलाई आरुघाट चाहिँ यहाँबाट 30 किलोमिटर लगभग, बाटो टर्निङ टर्निङ पाहाडको हुनाले लगभग हामीलाई लाग्छ होला है एक डेढ घन्टा लाग्छ होला।
डेढ घन्टा, डेढ घन्टा लाग्छ।
हामी आरुघाटमा पुगेर खाना खान्छौँ। बिहानको 9 बजिसकेको छ। हामी बिहानै हिँड्नु खोजेको थियौँ, तै थकाइले गर्दाखेरि अबेला 9 बजे मात्रै हाम्रो यात्रा स्टार्ट भयो। यता हुनुहुन्छ हाम्रो विशाल दाजु होइन? हस् ल। अनि यहाँसम्म आइपुग्नको लागि चाहिँ कलङ्कीबाट थानकोट हुँदै के पो त्यो माछा पाउने ठाउँ मलेखुबाट मलेखुको बजार पुग्नुभन्दा अलिकति अगाडिबाट चाहिँ राइट टर्न गरेर गेटबाट सट्टै छिरेपछि अनि खोला तरेर माथि माथि आएपछि चाहिँ त्यो धादिङ बजार होइन, धादिङ बजार पुग्ने बेलामा चाहिँ लेफ्टपट्टि पस्ने छ सानो उकालोपट्टि बाटो, त्यो बाटो चाहिँ चुज गर्नुपर्छ। उता उता ठुलो बाटो गयो भने चाहिँ नपुगिने रहेछ। त्यो बाटो हुँदै हामी यहाँ माथि आइपुगेको छौँ। टारी बेसीबाट अब आँखु खोला तरेर हामी आरुघाट पुग्नै लागेको छौँ।
आरुघाटतिर जाँदैछौँ।
त्यो चाहिँ आँखु खोला भन्छ तर नदी जस्तै ठुलो छ है। यो बर्खाको टाइममा मात्रै ठुलो हो कि सानो हुन्छ?
बर्खा ठुलो, अरू बेला सानो
ल, अब त्रिपुरा सुन्दरी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। हामी चाहिँ धादिङबाट गोर्खा छिरिसकेको छौँ, बुढी गण्डकी नदी तरेर आरुघाट बजारमा खाना खायौँ। अब अगाडि जानु लागेको छौँ। अगाडिको बारे भनिदिनुहोस् न दाजु अलिकति, कहाँ पुग्छ, कहाँसम्म बाइक राख्छौँ?
अब हामी सोती जान्छौँ, आर्खेत पुग्छौँ। अनि सोती पुगेर बाइक चाहिँ सोतीसम्म जान्छ। अनि हामी सोतीमा बाइक राखेर त्यहाँबाट चाहिँ हामी जिप पक्रेर जान्छौँ माछाखोला।
जिप पक्रेर। अहिले कति बज्यो? लगभग 12:30 बज्यो है, 12:30 बजिसक्यो।
ल 12:30 बज्छ।
हामी साँझ मात्रै पुग्छौँ होला जगत,
जगत चाहिँ हामी साँझ पुग्छौँ।
हेर्दै गर्नु होला। हामी यति बेला आर्खेत बजारमा आइपुगेको छौँ। अब आर्खेत बजारबाट अलिकति अगाडि गएपछि हाम्रो बाइक जाँदै, हजुर सोतीसम्म चाहिँ जान्छ हाम्रो बाइक। त्यो पछि चाहिँ हामी जिप पायो भने जिपमा जानुपर्ने हुन्छ,
नभए बाइक खोजेर
नभए बाइक खोजेर जानुपर्ने हुन्छ। जिपमा चाहिँ अब प्यासेन्जरको कोटा हुन्छ, ठ्याक्क भरिनुपर्ने हुन्छ। खाली भए पनि जाँदैन, धेर भयो भने लाँदैन, अनि बाइक खोज्नुपर्ने हुन्छ। अब हेरौँ हाम्रो के छ नसिबमा, त्यही अनुसार हुन्छ। अब हामी अगाडि लाग्दैछौँ आर्खेतबाट सोतीतिर। यहीँबाट गाडीकै छेउबाट भित्र छिर्दौँ, कता छिर्ने नै हो भित्र। आमा झन्नै भिज्यो नि, हतार गर्दा गर्दा धन्न।
यो छिटो निकाल्नु पऱ्यो, यसले पो झन्
अब नानी भिज्न सक्यो दाजु, अनि निकालेर के गर्नु।
पानी त छिर्दैन नि।
तल बगिराखेको छ बुढी गण्डकी। हामी छौँ सोती खोलामा। हाम्रो बाइक चाहिँ यहाँसम्म मात्रै हो, यहाँभन्दा अगाडि जाँदैन। अब यहाँ चाहिँ हामीले यहाँबाट चाहिँ जिप चढेर जानुपर्ने हुन्छ। पानी यस्तो परिराखेकोले जिप पनि जाने सम्भावना छैन। हेरौँ कति बेला कहाँ पुग्छौँ हामीलाई थाहा छैन।
हामीलाई यति थाहा छ, हामी अहिले छौँ सोतीमा, सोती। अनि हामीले लिएको बाइक चाहिँ यहीँ थन्काउनु पर्ने हुन्छ। अघिदेखि भनिरहेको छौँ, ठाउँ ठाउँमा चेन्ज गर्दै जानुपर्ने हुन्छ। अब अर्को बाइक अनि मात्रै पुगिन्छ जग्गा।
अर्को बाइक
हामी चाहिँ गाडी चढेर जाँदैछौँ। अब गाडीको यात्रा सुरु भयो अब है।
ठिकै छ। त्यहाँबाट चाहिँ विराज तामाङ बोलाउनु पऱ्यो। ल हामी सोतीबाट हिँड्यौँ है साथीहरू।
हिँड्यो है, हिँड्यो।
यतातिर छ
के हो त दाइ यो झर्नाको नाम चाहिँ?
यहाँ चाहिँ खास लिदिङ झर्ना भन्छ, उता पारीको चाहिँ अर्कै छ कि नाम चाहिँ के लिदिङ।
त्यही लिदिङ हो यो ठाउँ चाहिँ, त्यसो यहाँबाट देखिने भएर लिदिङको झर्ना, लिदिङ झर्ना।
लितिङ झर्ना है। ल माम्बु मान्बु है।
त्यो पारी चाहिँ मानबु हो, त्यो ठाउँको मानबु, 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 मानबु हो पारी गाउँ चाहिँ। तर यहाँबाट हेर देखिने भएर लिदिङको झर्ना, मानबु झर्ना भन्ने पनि हुन्छ, मानबुको झर्ना, बुढी गण्डकी त्यो मानबुको झर्ना भन्दा पनि हुन्छ।
तल चाहिँ बुढी गण्डकी है। पहिरो झरेर
अब यहाँबाट बढी नलैजाउँ,
होस् होस् होस्, दुई पाइला त हिँडिहाल्छौँ नि हामी है।
दुःख नगर
आमा ल हेत्तेरिका यस्तो छ। चुम भ्याली चाहिँ आउनु चाहिँ सजिलो छैन है, हेरिराख्नुहोस् साथीहरू होइन।
छैन। हो नि।
हजुर।
कहाँसम्म जानु रे बहिनी तपाईँ चाहिँ? मेरो अघिको भिडियो खिचिदिनु हुने बहिनी है उहाँ चाहिँ। बहिनीलाई धेरै धेरै धन्यवाद। अब हामी अलिकति हिँड्छौँ है यहाँबाट। के ठाउँ पो दाजु यो?
यो नौली
नौलीबाट। यहाँ चाहिँ कस्तो छ भने नि भिर हेर्नु, बाटो नि बिग्रेर यहाँबाट पारिपट्टि पाउँछ क्या गाडीहरूको। यो रोड चाहिँ यस्तो भएको छ कि ऊ तल बुढी गण्डकी यहाँबाट गएको छ, ऊ परि गाडी चढ्नुपर्छ हिँडेर गएर है। ऊ तल खोला। अनि यो रोड त कहिले बन्ने त, भित्रैबाट लगिदिएको छ त सातै।
त्यहाँ झरनानिर रोक्नु है,
ल ल धेरै 3-4 मिनट। अब हाम्रो यात्रा कति मिनट? 15 मिनट मात्रै हो। 15 मिनटमा सकिन्छ यो ट्रिप।
सिद्धिन्छ। यो 10-15 मिनट होइन?
यो यात्रा चाहिँ हाम्रो जस्ट 15 मिनट जतिको मात्रै हुनेछ। त्योपछि फेरि हामी ओर्लिहाल्छौँ, अर्को जिप नै चढ्छौँ होइन।
होइन, त्यसपछि त बाइक पुरै मेरो घरसम्म अहिले त।
बाइक बाइकै बाइक।
बिचमा अब चाहिँ मेरो घरसम्म।
ए ल ल
माथि जगतसम्म, जगत बगरसम्म बाइकमै हो।
ल, चार पाङ्ग्रे चढाइ यतिर छ आज। मोबाइल देखेँ दाजु। वाह, कसले भन्छ नेपाल राम्रो छैन भनेर? कसले भन्छ दाजु?
कसले भन्छ नेपाल राम्रो छैन भनेर?
कसले भन्छ? गुरुजी टाटा बाई बाई। ल
बिचरा यहाँको गुरुजीलाई घाटा है, जम्मा 1500को टिप यार।
तल चाहिँ एकजनाको 500 हो, अघिको एकजनाको 500 लामो है त्यो चाहिँ।
त्यहाँ लामो छ नि, त्यहाँ लामो छ नि, तपाईँ हिँड्नु त।
हिँड्नुहोस् दाजु।
यसो दुईजना देखिनु पऱ्यो नि त, दुईजना।
हो ए हो लु ल आउनुहोस् दाजु।
ल ल
it is very danger बाटो है।
तल हेर्नु है, हेर्नु।
हुन्छ, अब दोस्रो किस्ताको गाडी चढिसक्यौँ, अब हामी तेस्रो किस्ताको चढ्नु जाँदैछौँ। हामी बाइकमा कि गाडीमा जाने दाजु?
हजुर हामी बाइकमा जाने।
बाइकमा कि गाडीमा? हामी बाइक यहीँ आउँछ?
अब त बाइकबाट पुरै हाम्रो घरसम्म
यहाँ आउँछ कि कहाँ आउँछ बाइक?
उयो आएको
हो ल। अब हामी बाइक चढ्ने भयौँ। जिप भने फेरि दुई दिन फेर्नुपर्ने भयो, बाइक भने डाइरेक्ट माथिसम्मै जान्छ, ठाउँ ठाउँमा ओर्लिँदै हिँड्दै तार्दै भन्ने कुरो हो। हामी बाइक भएकोमा आइपुगेको छौँ। दुईवटा हामी जाने। ए नमस्कार हजुर, नमस्कार। प्रवीण राई भोजपुर हो मेरो घर चाहिँ। ए हजुर, प्रवीण राई हजुर, भोजपुर। जानु हामी को को हामी? ए हो।
यो गरुङकोवाला कोसँग बस्ने?
अब हाम्रो कति बेर जतिको हुन्छ हौ यात्रा यो, कति घन्टा जतिको हुन्छ?
हामी जगत घरसम्म हो, मेरो घरसम्म रे 1 घन्टा
कति घन्टा लाग्छ?
1 घन्टा अलि 1.5 घन्टा भनौँ न।
अलिक पुग्दैन, जे पनि मेरो घरमा पुग्ने भयो।
1.5 घन्टा पुगिन्छ है? 1.5 घन्टा है?
1.5 घन्टा।
ल हामी 1.5 घन्टा अब बाइकमा।
त्यो झर्ना सर भनेको छ नि, त्यो झर्नाहरू सबै हो।
हजुर हो लु हस्, म झ्याप्प अठाउनु होला होइन ठाउँ ठाउँमा।
अब पुग्दैन।
लु जाउँ है त। ल के ठाउँ पो भन्नुभयो सर यो?
यो खानी बेसी।
ए थानी हो है। यहाँबाट अब हामी जगत डाइरेक्ट जगतको लागि हिँड्यौँ। भनेपछि माछा खोला बजार हो यो चाहिँ। माछा खोला, माछा खोला त चर्चित नाम हो नि त, यता आउने मान्छेहरूले माछा खोला भनेर मनास्लु ट्रेक आउनेहरूले होइन।
पानी मान्छे डल्लै यहाँ तल छ।
यहाँ यो कुरा गरिराख्नु भएको सुन्छु कि माछा खोला माछा खोला, वास्तवमा यस्तो रहेछ माछा खोला। विशाल दाजु यात्रा कस्तो छ?
हजुर एकदम राम्रो भइरहेछ, एकदम बेस्ट भइरहेछ।
बेस्ट। राइडरहरू चाहिँ हो कि यताको, आम्मो डेन्जर हो कि राइडर चाहिँ।
हो नि,
आम्मो पछाडिपट्टि हेर्दै थिएँ, डर लागेर म अगाडि मात्रै फर्केको फर्केको गरेँ होइन।
तपाईँले एउटा झर्ना देख्नु भएन नि,
पारिपट्टि झर्ना थियो कि दाजु, दामी झर्ना चाहिँ, तर त झर्नाभन्दा मुनि बुढी गण्डकी नदीतिर ध्यान थियो कि मेरो पुरा डिलमाथिबाट है।
अझ अझै बाटो अझै योभन्दा यो रफ रोड के अझै
डेन्जर छ है झर्ना त यति धेरै कि बाटोमा झर्ना यति धेरै, जहीँ त्यहीँ झर्ना, जता फर्क्यो झर्ना, यता भित्रतिर पनि झर्नै झर्ना देखिएन है, क्यामेरामै नदेखिँदो रहेछ नि।
अझै छ, झर्नै छ, जताततै झर्नै झर्ना नदेखिने।
झर्नै झर्ना झर्नै झर्ना के यस्तो झर्ना कि यति धेरै झर्ना, बाफ्रे। अब हाम्रो चाहिँ यहाँ तयारी भइरहेछ। हामी चाहिँ यसरी यो अब कोदालीहरू सबै लगेर जानुपर्ने हुन्छ कि यहाँबाट मासतिर चाहिँ। यो कोदाली पो केमा बोक्नु नि दाजु?
यो पछाडि पानी हो।
हो यो बाटो ठाउँ ठाउँमा खन्दै जाने हो है। अब त्यस्तो डेन्जर छ। टुल बक्स र कोदाली हाम्रो रेडी हुँदैछ यहाँ। ल बाई बाई है त। ल हस्। ल माछा खोलाबाट हामी चाहिँ अगाडि बढ्यौँ अब। लु हिँड्नुहोस् अगाडि।
अगाडि अब हामी अगाडि
अगाडि पख्नु दाइ। हजुर बाफ्रे, यस्तो पाराले तर्नुपर्छ यहाँ खोला। बाइक तार्नुपर्छ यार यहाँ। ए ओर्लिन्छु ल म।
तल ओर्लिनु।
ओहो
बाटो पिच छ नि होइन, के गर्ने बाटो यस्तो छ हजुर,
सजिलो छैन है।
सजिलो छैन नि। हेर्नु न बाइक हेर्नुहोस् त,
ओ पुरै भिजाए। ओ ओ वाह! Oh my God! धेरै गाह्रो छ। ओ धेरै गाह्रो छ चुम भ्याली जानु बर्खाको टाइममा। चुम भ्याली आउनु चाहिँ धेरै गाह्रो छ, धेरै गाह्रो छ। पानीले ओडा ओडा थाल्छ।
यस्तो छ हौ झर्ना,
फाइनली हामी चढ्यौँ झर्ना है।
नेपालको स्विजरल्यान्ड।
सही बात, स्विजरल्यान्ड भन्दा पनि धेरै गुणा
हेर्नु त बाइकवाला
है। कहाँ सकिन्छ त, यहाँ भिजाउने नै भयो नि यहाँ त है। असु असु बाटो चाहिँ झर्नाको मुनिबाट है, झर्ना माथिबाट खसिरहेको छ। कहाँ अग्लो अब क्यामेरामा कस्तो देखियो भिडियोमा होइन थाहा भएन, तर यहाँ रियल आएर हेर्दाखेरि चाहिँ माथि आकाशबाट झरिरहेको छ झर्ना है। मुनिबाट बाइक छिराउनु पर्ने। हाम्रो खतरा राइडर दाईहरू हुनुहुन्छ यहाँ है,
एकदम उहाँहरूलाई राम्रो देखाइदिउँ।
उहाँहरूलाई चाहिँ सलाम छ खतरा।
यो पनि
यो एरियामा कसैले राइड गर्नु सक्दैन है। हामीले त अघि सेतु के भयो, सेतु
हाम्रो देशबहादुर, यहाँ देशबहादुर घले, अनि हाम्रो उहाँ विनय सर, विनय गुरुङ, उहाँहरू एकदम राइटरहरू
यो एरियाको खतरा राइडरहरू उहाँहरूले हामीलाई कटाउँदै हुनुहुन्छ।
हामी जङ्गलसम्मको यात्रा सुरु हुँदैछ अब यहाँबाट। यो तालुयाको झर्ना,
अर्को पनि झर्ना छ हाम्रो बाटो,
छ। अब चाहिँ झर्नाभित्रबाट छिर्ने,
झर्नाभित्रबाट
झर्नाभित्रबाट छिर्ने अझै अर्को झर्ना छ।
अब चाहिँ भित्रबाट।
छ।
ल अब फेरि जाउँ अगाडि है। अनि यता चाहिँ प्रकाश दाईले उहाँहरूले एकदम सोधिराख्नु भएको छ के कसो छ प्रकाश दाईको हालखबर भनेर। हामीले राम्रो छ ठिक छ भनिरहेको छौँ। बाटैभरि सोध्दै आउनु भइरहेछ उहाँहरूले, बाटोमा जहीँ पनि प्रकाश दाई के छ के गरिरहेछ भनेर सोधिरहनु भएको थियो। हामीले ठिक छ उहाँ घर जानु भएको छ, राम्रै चलिरहेको दिन्छ र भनेको छौँ। अब हामी अगाडि जान्छौँ। तल छ बुढी गण्डकी, त्यो ठाउँै छैन स्पेस। टाउको ठोकिन्छ है माथि।
एकदम सोतीसम्मको यात्रा हो यो।
तल हेर्नु, तल हेर्नु।
ओ सर के छ?
ओर्लिन्छु ल म, नओर्लिनु
के तपाईँ खिचेर खिच्ने भयो?
होइन, ओर्लिएकै भए पनि हुन्छ। ल जाउँ न त।
झर्नै झर्ना, खोलै खोला,
खोलै खोला झर्नै झर्ना है। हजुर चुकिएर झर्दैछ त भिर त। है कसरी जाने हो यस्तोमा?
कालो भिर, यो भिर अब भिरै भिर, छक्कै कटिसक्यो मेरो घर।
भिर अब चाहिँ भिरै भिर घरैसम्म। बाटो चाहिँ चेपबाट छ, त्यहाँ ओह्रालो परेको छ है भिर पुरै।
पानी पऱ्यो
है पानी पऱ्यो है। है ए कि झर्नुपर्छ हौ? झर्नु पर्दैन?
पर्दैन।
ओ अँध्यारो भयो अलिकति है, पानी पनि आयो। अर्को झर्ना त पुगेको छैन।
अझै माथि हो। कहाँ बस्छ
ओढार मुनि रहेछ नि त बाटो। ल प्लास्टिक ओढेर अब पानी पऱ्यो, लगेज हाम्रो टुल बक्सहरू। कस्तो पानी पऱ्यो है, अँध्यारो भएर डह्रो पऱ्यो। त्यता भिड हेर्नु न तल फेरि
यहाँ त बाटो थुनेको थियो नि, पछि फेरि खोलेको।
है।
यस्तो ठाउँमा जन्मेको है हामी।
डेन्जर
पानी परेर झ्याउ है।
हो। ठिकै छ, अब के गर्ने, यस्तै जुरो है, नपऱ्यो भए अलिकति दिउँसो भएको भए त बबाल हुन्थ्यो है। यहाँ त उर्लेको रहेछ नदी पनि, ओह्रालो ठाडो है, बुढी गण्डकी नै होइन?
बुढी गण्डकी नै हो।
हो है। ए खेलौँ गयो गयो। कहाँ यो के हो? कहाँ यो खेल्नु आऊ हजुर हो? ए पानी नपर्दिएको अलिक सहज हुन्थ्यो है, पानीले फेरि थप गर। बाफ्रे आमामा यो ढुङ्गाहरू है, तेरेको ठाउँ त बाफ्रे। आमामा यो कुहिरो उठेको बेला के अझ हेर्नु त भित्ताहरू। यो कुन संसार हो?
गरिनँ म। सबै पानी परिरहेको छ भित्र, हेर जहिले जहिले पानी झरेर छ नि झर्ना, झर्ना थापेर हिँड्नुपर्ने है टाउकोमा।
भोलि बिहान
हो दाजु, हुन्छ।
ल हामी आइपुग्यो स्वर्गीय सरजीको घरमा, चुमडुङ्ग्री स्वर्गीय सरजीको घरमा आइपुग्यो।
जगत हजुर, ल हजुर,
ल सफलताका साथ म माथि बाइक
ए हजुर आउनुहुन्छ अहिले? हुन्छ हस् ल ल नमस्कार है सबैलाई। लु हजुर नमस्कार, हजुर नमस्कार, लु नमस्कार।
कोट निकाल्ने।
बसौँ दाजु। ल हामी यस्तो हालतमा आइपुगेको छौँ विशाल दाईको घरमा जगतमा है दाजु।
हुन्छ सर, हुन्छ।
हजुर, मेरो घरमा आइपुग्यो।
ल आइपुग्यो।
आमा ल ठिकै छ नि। हाम्रो एकचोटि उठ्नुहोस् त यहाँ छेउमा सँगै।
के उठ्दै म त बुढी छ उहाँ छिटो।
होइन यो हो नि त माया भनेको होइन। ल ल अब हामी यो खोलेर फ्रेस हुन्छौँ है, पानीले मजाले भिजेको छ। अनि यता नजिक नजिकमा चाहिँ पर एउटा झर्ना भयो होइन, पुरा मुनिबाट छिरेर आउने, ओरा पनि अर्को छ क्या अझ ठुलो झर्ना, त्यो चाहिँ अँधेरो भएर देखेन। ठाउँहरू बब्बाल छ क्या, यस्तो दामी देखिरहेको छ। अँधेरोमा केही खिच्नु पाएन, म भोलि बिहान देखाउँछु तपाईँहरूलाई। आज चाहिँ एकदमै थकान भएर थाकेर हट्टु भएर आइएको छ, होसमा छैन ठाउँ पनि, त्यो भिड देखेर है। तल कोसी, माथि भिड, तल भिड, बिचमा सानो गोरेटो बाटो, ठाउँ ठाउँमा त काठको पुलबाट बारबिनाकोबाट तर्नुपर्ने है, यस्तो डेन्जर बाटो। म अलिकति फ्रेस हुन्छु अनि मेन्टल्ली पनि सातो गएको जस्तो भइरहेछ होइन, ठिक हुन्छ। अनि अब आजलाई लगभग यति नै गरौँ। हामी आइपुगेको छौँ चुमनुम्रीको जगत भन्ने ठाउँमा। अरू कुरा भोलि गरौँला है त। Good night. तपाईँ हुनुभयो भने म आज आउनु सफल भएँ, नभए त गाह्रो, एकदम असम्भव रहेछ। तपाईँलाई धन्यवाद धेरै धेरै। बाँकी कुरा भोलि गरौँ है।